साझा खबर देशभरिका सामुदायिक रेडियो सीआईएनको फेसबुक पेज र युट्युब च्यानलबाट पनि सुन्न सकिन्छ। चैत 19 गते दुवै सदनको अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सरकारले पेश गरेको सिफारिस अनुसार संसद बैठक आह्वान। पूर्व प्रधानमन्त्री ओलीका दुई मुद्दा सँगसँगै अघि बढ्ने कारण देखाउ आदेश।
दुईटा मुद्दाहरूलाई सँगै लगाउमा राखेर पेश गर्ने, अर्को अर्को पेशी जाँदाखेरि लगाउमा राखेर पेश गर्ने भन्ने नै आदेश भएको छ दुईटै आदेश हेर्दाखेरि।
यातायातको एकान्त कुना कार्यालयमा फास्ट ट्र्याकको नाममा ठगी गर्ने 15 जना पक्राउ। प्रधानमन्त्री बालेनको सीधा संवाद रणनीति आज प्रदेश सांसदहरूसँग छलफल। संविधान संशोधनको बहसपत्र तयार गर्न कार्यदल गठन हुने।
संविधान संशोधन बहसपत्र तयार गर्न सम्मानीय प्रधानमन्त्रीज्यूको राजनीतिक सल्लाहकारको अध्यक्षतामा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूका प्रतिनिधित्व रहने गरी एक कार्यदल गठन गर्ने।
बाँके नेपालगञ्ज क्षेत्रमा बर्ड फ्लूको सम्भावित जोखिम बढेपछि उच्च सतर्कता। स्वास्थ्य बीमा बोर्डले बीमा गरेका बिरामीमाथि कुनै पनि बहानामा भेदभाव नगर्न निर्देशन। मौसम सफा हुन अझै केही दिन लाग्ने।
कोशी प्रदेश लगायत बागमती, गण्डकी र कर्णाली प्रदेशको हिमाली भूभागको एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षा हिमपातको सम्भावना रहेको देखिन्छ।
र एसियन कप छनौटका लागि भोलि लाओस विरुद्ध नेपालले खेल्ने।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
प्रविधि, पहुँच, साधन स्रोतको लोभ र भू राजनैतिक रणनीति स्वार्थको चपेटामा नेपाल निरन्तर परिरहेको छ। अब सरकारले कुनै पनि सैन्य समूहमा संलग्न नभई स्वायत्तता, असंलग्नता, राष्ट्रिय हितको सर्वोपरिता र विवेकपूर्ण कूटनीतिको बाटो समात्नुपर्दछ। दुई छिमेकी मुलुक बीचको एकअर्काको स्वार्थमा प्रतिकूल असर पुर्याउने हाम्रो वा अन्य कुनै शक्तिशाली राष्ट्रको क्रियाकलापको परिणाम प्रत्यक्ष रूपमा हामीले नै भोग्नुपर्ने भएकाले कुनै शक्तिको प्रभाव अथवा दबावमा पर्नु हुँदैन। अब खबर सन्तोषी रावलबाट।
राष्ट्रपति रामचन्द्र पौडेलले यही चैत 19 गते संसद बैठक आह्वान गर्नुभएको छ। सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको छ। बैठक बिहिबार दिउँसो 2 बजे सिंहदरबारमा बस्नेछ। आजै बसेको मन्त्री परिषद बैठकले बिहिबार संसद बैठक बोलाउन राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय गरेको थियो। यस्तै बैठकले संविधान संशोधन बहसपत्र तयार पार्नका लागि कार्यदल गठन गर्ने निर्णय गरेको छ। सरकारले संविधान संशोधनका लागि बहसपत्र तयार गर्न प्रधानमन्त्री बालेन शाहका राजनैतिक सल्लाहकारको नेतृत्वमा संसदमा रहेका सबै दलको प्रतिनिधित्व रहने गरी कार्यदल गठन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले बताउनुभयो।
संविधान संशोधन बहसपत्र तयार गर्न सम्मानीय प्रधानमन्त्रीज्यूको राजनीतिक सल्लाहकारको अध्यक्षतामा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूका प्रतिनिधित्व रहने गरी एक कार्यदल गठन गर्ने, यो चाहिँ हाम्रो बाचापत्रमा भएको एउटा बाचा पनि थियो।
उहाँका अनुसार राष्ट्रिय सहमतिमा संविधान संशोधनका लागि बहसपत्र तयार हुनेछ। बहसपत्र तयार गर्दा के कुरामा ध्यान दिने, सीआईएनसँग कुरा गर्दै संविधानविद डाक्टर चन्द्रकान्त ग्यावलीले भन्नुभयो।
72 सालमा जुन संविधान जारी भयो, जारी भइसके पछाडि दुई पटकको निर्वाचन पनि भयो र अहिले तेस्रो पटकको निर्वाचन पनि सम्पन्न भएको छ। यस्तो अवस्थामा 10 वर्षको अवधिमा यो संविधानको कार्यान्वयन गर्दाखेरि के कस्ता चाहिँ अब्स्ट्याकल भए, संविधानको कार्यान्वयन हुन जटिलता थपिए या दुई पटकसम्म संसद पनि विघटन भयो, सरकारहरू कोलिसन गभर्मेन्टै बनेको बनै भए र त्यसमा चाहिँ सरकार स्थिरसँग चल्न सकेन, संसद पनि चल्न सकेन। त्यसकारण यो अरू चाहिँ मौलिक हकका कानुनहरू पनि बन्न सकेनन्, संवैधानिक निकायहरूमा पनि स्वतन्त्र सक्षम निकाय बनाउन पनि सकिएन। अब यो संविधानको दोष हो या एक्टरहरूको दोष हो भन्ने कुरालाई चाहिँ 10 वर्षको पुनरावलोकन गर्नु जरुरी हुन्छ। पहिलो चाहिँ बहसपत्र तयार गर्ने हो भने एक दशकको संविधानको पुनरावलोकन। अब यो पुनरावलोकन गर्दाखेरि नेपाली जनतामा निहित चारौँ सत्ता भनेको छ, त्यसको बाँडफाँड चाहिँ संघीयता समावेशिता मार्फत चाहिँ गरिएको अवस्था देखिन्छ, जहाँ संघीयता तीन तहको सरकार, तीन तहको संसद, तीन तहको चाहिँ न्यायपालिका हुनुपर्छ भन्ने मान्यता हुन्छ संघीयतामा। अहिले हामी कहाँ दुई तहको सरकार, दुई तहको संसद, दुई तहको न्यायपालिका हुनुपर्छ भन्ने मान्यता हुन्छ। विश्वका 27 मुलुकको अध्ययन गर्दाखेरि त्यो देखिन्छ भने हामी कहाँ तीन तहको सरकार, तीन तहको संसद छ र न्यायपालिका नितान्त एकात्मक नै देखिन्छ। त्यसैले न्यायपालिकालाई पनि सङ्घीय संरचनातर्फ लानुपर्ने एउटा जरुर देखिन्छ।
अहिले समिति बनाउँदैमा संशोधनको प्रक्रिया अगाडि बढ्ला या त त्यो कार्यान्वयनमा दलहरू जालान्, अन्य दलहरूले सहमति देलान् भन्ने के लाग्छ?
अहिलेको कार्यदल भनेको केवल अध्ययन अनुसन्धान गर्ने, बहसपत्र तयार गर्ने, एउटा विधेयक ल्याउन सक्ने सरकारलाई चाहिँ राइट नै छ। त्यो विधेयक ल्याउँदासम्म चाहिँ सरकारले संसदमा रहेका राष्ट्रिय राजनीतिमा चाहिँ योगदान पुर्याएका या राष्ट्रिय दलहरू त लिनै पर्यो, संसदका राष्ट्रिय दलहरूबाट चाहिँ प्रतिनिधित्व लिएर छलफल चलाउने भन्ने पनि एकातर्फ देखिन्छ। त्योभन्दा बाहिरको संसदभन्दा बाहिरका दलहरू पनि छन् जहाँ चाहिँ हिजो योगदान गरेका छन्, जस्तो मधेस केन्द्रित दलहरू छन्, त्यो पनि अहिले संसदमा आउन सक्यो अवस्था देखिँदैन। जस्तो अरू साना पार्टी पनि आउन सक्यो अवस्था देखिँदैन, जसको हिजो चाहिँ संविधानमा कन्ट्रिब्युसन थियो, योगदान थियो, उनीहरूलाई पनि समेट्नुपर्ने अवस्था देखिन्छ।
सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बन्दी प्रत्यक्षीकरण निवेदनमा सरकारलाई कारण देखाउ आदेश जारी गरेको छ। सर्वोच्चले अन्तरिम आदेश जारी गर्न अस्वीकार गर्दै लिखित जवाब समेत माग गर्ने आदेश गरेको हो। न्यायाधीश मेघराज पोखरेलको इजलासले यस्तो आदेश गरेको सर्वोच्चका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले सीआईएनसँग बताउनुभयो।
3 दिनभित्र लिखित जवाब पेश गर्नु भन्ने आदेश देखियो र यो क्याटेगोरिकल्ली अब तीनटा विषयमा त्यो कार्की आयोगको जुन प्रतिवेदन पेश गर्ने र जुन दफा 9(6 फौजदारी कार्यविधि संहिता मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को 9(6 को पूर्व अवस्थाको विद्यमानता थियो थिएन त्यो त्यसको पनि खुलेर पठाउने र लगाउ दुईटा मुद्दाहरूलाई सँगै लगाउमा राखेर पेश गर्ने, अर्को पेशी जाँदाखेरि लगाउमा राखेर पेश गर्ने भन्ने नै आदेश भएको छ दुईटै आदेश हेर्दाखेरि।
यसअघि सर्वोच्चले पूर्व गृहमन्त्री एवं नेपाली कांग्रेसका नेता रमेश लेखकको निवेदनमा पनि कारण देखाउ आदेश जारी गरेको थियो। अदालतले ओली र लेखकलाई पक्राउ गर्नुको कारण सहित बहसका लागि अदालत उपस्थित हुन सरकारी पक्षलाई पनि भनेको छ। यसैबीच नेकपा एमालेका सचिव महेश बस्नेतलाई पक्राउ अनुमति माग गरिएको मिसिल जिल्ला अदालतले फिर्ता गरेको छ। धादिङकी शोभा पाठकले पहिल्यै तामेलीमा राखिएको मुद्दामा पक्राउ अनुमति माग गर्दै जिल्ला प्रहरी परिसर भद्रकालीमा दायर गरेको निवेदनका आधारमा प्रहरीले अनुमति माग्दै पुनः मिसिल पेश गरेको थियो। जिल्ला सरकारी वकिलको कार्यालय स्रोतका अनुसार न्यायाधीश ध्रुव कार्कीको बेन्चमा मिसिल पेश हुँदा अनुमति नदिएको हो। यस्तै बालिकालाई घरमा राखेर बाल श्रम गराएको आरोपमा पक्राउ पर्नुभएकी लुम्बिनी प्रदेश सभा सदस्य रेखा शर्मालाई 3 दिन थुनामा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उहाँलाई आज बिहान काठमाडौँको धुम्बाराहीबाट नियन्त्रणमा लिएको हो। प्रधानमन्त्री बालेन्द्र शाहले कोशी र कर्णाली प्रदेशका सांसदहरूसँग सिंहदरबारमा छलफल शुरू गर्नुभएको छ। सरकारको नीति, कार्यक्रम र बजेट तयारीको सन्दर्भमा गरिएको यो संवादलाई सरकारले चरणबद्ध परामर्श प्रक्रियाको रूपमा अघि बढाएको जनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भएको छलफलमा सत्ता र प्रतिपक्षी दुवै पक्षका सांसदहरूको सहभागिता रहेको छ। छलफलमा कर्णालीका सांसदहरूले विशेष गरी पूर्वाधार विकासलाई प्राथमिकतामा राखेका छन्। कर्णाली राजमार्गको ढिलाइ, ठेकेदारको लापरवाही र सड़क विस्तारमा भइरहेको सुस्त गतिमा लिएर सरकारको ध्यानाकर्षण गराएको छ। साथै स्थानीय उत्पादन, स्याउ र जडीबुटीको बजार व्यवस्थापनमा राज्यले सहयोग गर्नुपर्ने माग पनि उठाइरहेको छ। जिल्ला प्रहरी परिसर ललितपुर र प्रहरी वृत्त सातदोबाटोको संयुक्त टोलीले यातायात व्यवस्था कार्यालय एकान्त कुनाबाट 15 जना बिचौलियालाई पक्राउ गरेको छ। प्रहरीका अनुसार ती व्यक्तिहरूले फास्ट ट्र्याकमा काम गरिदिने भन्दै सेवाग्राहीसँग अवैध रूपमा रकम उठाउने, अनावश्यक झन्झट सिर्जना गर्ने र कार्यालयको नियमित प्रक्रियामा हस्तक्षेप गर्ने काम गर्दै आएका थिए। लामो समयदेखि सेवाग्राहीबाट गुनासो आएपछि प्रहरीले विशेष अपरेसन सञ्चालन गरी उनीहरूलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी तथा प्रवक्ता गौतमले बताउनुभयो। यसैबीच नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले Sun Nepal life insurance company लिमिटेडका प्रमुख कार्यकारी अधिकृत राजकुमार अर्याललाई पक्राउ गरेको छ। सीआईबीका प्रवक्ता शिवकुमार श्रेष्ठका अनुसार उक्त कम्पनीले सोही संस्थामा कार्यरत कर्मचारीहरूलाई छुट्याएको सेयर बाँडफाँड सम्बन्धी विवरण नियमन निकायमा पेश गर्न फरक फरक विवरण पेश गरेको पाइएको छ। नारायणगढ मुगलिन सड़क खण्डमा 3 दिन रातिका लागि सवारी साधन सञ्चालनमा रोक लगाएको छ। जिल्ला प्रशासन कार्यालय चितवनको सड़क मर्मतका कारण केही दिन सड़क बन्द रहने जनाएको छ। नारायणगढ मुगलिन सड़क खण्ड अन्तर्गत इच्छाकामना गाउँपालिका वडा नम्बर 4 मा सड़क स्तरोन्नतिको काम भइरहेकोले यस क्षेत्रमा सवारी साधन सञ्चालनमा रोक लगाएको हो। भोलिदेखि चैत 19 गते 3 दिनसम्म हरेक राति 10 देखि बिहान 4 बजेसम्म एम्बुलेन्स जस्ता अत्यावश्यक सेवा बाहेक सबै सवारी साधन चलाउन रोक लगाएको इलाका प्रहरी कार्यालय प्रहरी निरीक्षक प्रतीक सिंहले सीआईएनलाई जानकारी दिनुभयो।
त्यो घोप्टेभिरमा कटिङ हुन्छ, त्यही भएर राति 10 बजेदेखि बिहान 4 बजेसम्म यता मुगलिनदेखि काठमाडौँ जाने र काठमाडौँदेखि मुगलिन आउने सम्पूर्ण बन्द हुन्छ। वैकल्पिक छैन रुट सर।
प्रशासनले यात्रु तथा चालकलाई असुविधा नहोस् भनेर वैकल्पिक व्यवस्था मिलाउन र आवश्यक जानकारीका लागि सम्बन्धित निकायमा सम्पर्क गर्न अनुरोध गरेको छ। यसैबीच आज राति देशका केही स्थानमा पानी पर्ने सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाले आज कोशी, गण्डकी र कर्णाली प्रदेशका हिमाली भेग र बागमती प्रदेशका 1-2 स्थानमा पानी पर्ने सम्भावना रहेको मौसमविद डेभिड ढकालले सीआईएनलाई बताउनुभयो।
आज बेलुकाको कुरो गर्नु पर्दाखेरि चाहिँ कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भूभागको एक दुई स्थानमा चाहिँ मेघगर्जन चट्याङसहित हल्का वर्षा हिमपातको सम्भावना रहेको देखिन्छ भने वर्षाको गतिविधि भोलिको दिनमा चाहिँ अलिकति बढ्ने जस्तो देखिन्छ। जस कारणले चाहिँ कोशी प्रदेश लगायत देशको पहाडी र हिमाली भूभागका केही स्थानहरूमै तथा बाँकी भूभागका थोरै स्थानहरूमा भनेको तराई भूभागका थोरै स्थानहरूमा चाहिँ मेघगर्जन, चट्याङ, हाउरी, असिना, कतै कतै असिना पनि पर्ने सहित मध्यमसम्म वर्षा हिमपातको सम्भावना रहेको देखिन्छ भोलि दिउँसोको हकमा। भने भोलि रातिको हकमा चाहिँ कोशी प्रदेश लगायत बागमती, गण्डकी र कर्णाली प्रदेशको हिमाली भूभागको एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षा हिमपातको सम्भावना रहेको देखिन्छ।
साझा खबरमा अब खेल खबर। एसियन कप छनौटका लागि भोलि लाओस विरुद्ध नेपालले खेल खेल्दैछ। नेपाली राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक गुग्लिएल्मो एरेनाले लाओस विरुद्ध जितकै लागि मैदान उत्रिने बताउनु भएको छ। नेपाल र लाओस बीचको एएफसी एसियन कप छनौट अन्तर्गत खेल स्थानीय समय अनुसार साँझ 7 बजे सुरु हुने भएको छ।
सन्तोषी रावल। सामुदायिक वनको दोहोरो करको अभ्यास अन्त्य गर्ने प्रयत्न असफल।
मुद्दा पर्दाको समयमा एउटा दरहरू थिए, त्यही दरलाई चाहिँ उहाँहरूले सामान्य तलमाथि गरेर दर परिवर्तन गरी अर्को आर्थिक ऐन ल्याउनु भयो। अनि त्यो चाहिँ कस्तो भन्दा अदालतको अन्तरिम आदेश छल्ने मानहानि गर्ने भन्ने लाइनमा गएर उहाँहरूले त्यो गर्नुभयो।
सामुदायिक वन तिनै तहको सरकारको कर र हस्तक्षेपको मारमा कुराकानीसँगै विशेष श्रृङ्खला हेलो मौसम लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
के तपाई दाँतको कुनै पनि समस्या भएर भौतारिनु भएको छ? यदि त्यसो हो भने अब चिन्ता नलिनुहोस्।
हजुर, विगत 21 वर्षदेखि बिरामीहरूको मन जित्दै आइरहेको यस स्वर्गद्वारी डेन्टल क्लिनिक दाँत उपचार केन्द्र तुलसीपुर 5 बीपी चोकमा नै रहेको सहर्ष जानकारी गराउँदछौ।
हामी कहाँ उपलब्ध सेवाहरू: नयाँ दाँत राख्ने,
दाँत निकाल्ने, झिक्न नपर्ने गरी दाँत राख्ने,
दाँत भर्ने, दाँत सफा गर्ने,
दुखेको दाँतलाई उपचार गरी नदुख्ने बनाई भर्ने,
गिजा सुन्निने, गिजाबाट रगत आउने, मुख गन्हाउने आदि समस्याको भरपर्दो उपचार सेवा।
सम्पर्क स्वर्गद्वारी डेन्टल क्लिनिक, दाँत उपचार केन्द्र, तुलसीपुर 5 बीपी चोक पश्चिमतर्फ, भाडा पसल रहेको माथिल्लो तलामा। सञ्चालक डाक्टर सागर छेत्री र dental hygienist Poshan Raj Kadel. Mobile number 9856038443 र 9810859772।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
अझ यसरी आगो लगाउनेलाई मुलुकी अपराध संहिता र अपराध दण्ड सजाय अनुसार जरिवाना र कारबाही हुन्छ।
ए हो र? ल ल, वनमा आगो लगाउनु हुन्न भन्ने बारे सबै कुरा थाहा भयो अब।
वनमा जाँदा सलाई लाइटर नलैजाउँ, चुरोट बिडी नखाउँ। यसो भएमा वनको दिगो व्यवस्थापनमा हाम्रो पनि महत्वपूर्ण योगदान रहन्छ। अकोराब CIN।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। अब बाँकी खबर। स्वास्थ्य बीमा बोर्डले बीमा गरेका बिरामीमाथि कुनै पनि बहानामा भेदभाव नगर्न सेवा प्रदायक संघ संस्थाहरूलाई निर्देशन दिएको छ। सेवा प्रवाहमा भेदभाव भएको गुनासो आएपछि बोर्डले यस्तो चेतावनी दिएको हो। अर्थ मन्त्रालयले पहिलो पटक रासोपाको नीति अनुसार मेरिटमा आधारित सरुवा तथा पदस्थापन सुरु गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले 15 गतेको मन्त्री परिषदको निर्णय अनुसार अर्थ मन्त्रालयका 30 जना उपसचिवको एकैपटक पदस्थापन तथा सरुवा गर्नुभएको हो। बाँकेको नेपालगञ्ज क्षेत्रमा बर्ड फ्लूको सम्भावित जोखिम बढेपछि उच्च सतर्कता अपनाइएको छ। खुला सीमासँग जोडिएको नाकाहरूबाट भारतबाट अवैध रूपमा ल्याइने कुखुराका चल्ला र सेतो अण्डा नियन्त्रणमा लिन दिनौं जसो निगरानी बढाइएको छ। नेपालमा हाल रहेका 23,000 भन्दा धेरै सामुदायिक वनले अहिले स्थानीय, प्रदेश र संघीय सरकारलाई कर बुझाउने गरेका छन्। दोहोरो तेह्रो कर लगाएका उनीहरूका माग भने कुनै पनि सरकारले सम्बोधन गर्न सकेको छैन। अदालतले दोहोरो कर नउठाउन भने पनि प्रदेश सरकारले कर उठाउन छोडेको छैन। सामुदायिक वनको दोहोरो करको अभ्यास र यसको कानूनी निकासका बारेमा साथी लील प्रकाश चन्दले अधिवक्ता तथा वातावरण कानूनका जानकार दिलराज खनालसँग कुराकानी गर्नुभएको छ।
कोशी प्रदेशले सुरु दुई आर्थिक वर्ष ल्यायो, त्यसपछि स्थानीय सरकार सञ्चालन ऐनमै सामुदायिक वनलाई कर लगाउने 10% कर लगाउने व्यवस्था भयो हुनाले दोहोरो कर हुन्छ नलगाउने भनेर कोशीले चाहिँ हटायो होइन। तर अरू प्रदेशहरूले आर्थिक ऐनमा ल्याएर विभिन्न दरहरू छ, प्रदेश पछि अलग अलग वन पैदावार शुल्कका दरहरू छन्, फरक फरक दर राखेर आर्थिक ऐनमा ल्याउनु भयो 2080-81 को आर्थिक ऐनमा। अनि त्यसपछि यो मुद्दा पर्दाखेरि चाहिँ सामुदायिक वन उपभोक्ता समूहहरूले प्रदेशले बनाएको वन ऐन र आर्थिक ऐन दुवै ठाउँ भएका सामुदायिक वनलाई लगाइएका वन पैदावार शुल्क सम्बन्धी व्यवस्थाहरूको च्यालेन्ज गरेर मुद्दा दर्ता गरे हो। त्यसो हुँदा यो आर्थिक ऐनमा मात्रै नभएर वन ऐनमा दुईटा ऐनमा भयो अनि दुवैबाट हटाउनुपर्छ भन्ने हिसाबले यो मुद्दा दर्ता भएको। अन्तरिम आदेश गरेको 2080 असोज 17 गते हो। गण्डकीको अलिक पछि गरेको थियो अन्तरिम आदेश, किनभने गण्डकीको त्यो बेला विधेयककै रूपमा थियो, प्रदेश सभाले पास गरिसकेका थिएन, त्यो भएर गण्डकीको छुट्टै दर्ता भयो। तर अन्तरिम आदेश एउटै प्रकृतिको छ दुवैमा।
यसको कानुनी रूपमा समाधानको लागि अब के हुनुपर्छ, के भयो भने चाहिँ हुन्छ?
यस्तो हो, यस कानुनी चुनौती गरेको दुईटा आधारमा हो। एउटा पहिलो आधार संविधानको धारा 61 मा एउटा प्रतिबन्धात्मक वाक्यांश भन्ने छ, त्यो व्यवस्था हुन्छ प्रायः त्यस्तो। त्यसमा के लेखेको छ भने साझा सूचीमा परेका विषयहरूमा यदि कर लगाउने हो भने त्यो नेपाल सरकारले निर्धारण गरे बमोजिम हुनुपर्छ भनेर लेखेको छ। त्यो भनेको अर्थ के हो भने जस्तो संविधानमा त साझा र एकल दुईटा अनि समवर्ती अथवा साझा सूची तीनटा सूची छन्, तीन किसिमका। त्यसमध्ये एकलमा परेकोमा प्रदेश अथवा सङ्घ वा स्थानीयले आफ्नै किसिमले लगाउन सक्ने भयो, तर कुनै विषयवस्तु साझा सूचीमा परेको छ भने कर लगाउने विषय चाहिँ सङ्घले तोकिदिनुपर्छ भन्छ। त्यो भने जस्तो प्राकृतिक स्रोतबाट रोयल्टी उठाउने, त्यसपछि गएर कुनै सेवा शुल्क दस्तुर लिने भन्ने विषय चाहिँ के छ भने सङ्घको अधिकारमा पनि छ, प्रदेशको अधिकारमा पनि छ, स्थानीयको अधिकारमा पनि छ। त्यसो हुँदा के भयो भन्दा तीन तहमा एउटै शीर्षक राखेर तीन तहले कर उठाउने हुँदा ओभरल्यापिङ हुने भयो हो। त्यस्तो केसमा चाहिँ के हुन्छ भने एकल कर प्रशासनको सिद्धान्त अनुसार चाहिँ कुनै एउटा तहले कर उठाउनु पर्छ र तीन तहमा बाँड्नुपर्छ, तर त्यो कर उठाउने व्यवस्था सङ्घले तोकिदिनुपर्छ भन्ने संविधानको धारा 61 को व्यवस्था हो। तर यहाँ भयो के भन्दाखेरि सङ्घले त स्थानीय सरकारले 10% उठाउने सामुदायिक वनबाट भनेर स्थानीय सरकार सञ्चालन ऐनमा तोकिसक्यो। अब एउटा तहले उठाउने भनेर तोकिसकेपछि फेरि अर्को तहले पनि उठाउने भनेर त सङ्घबाट कानुन बन्न सक्दैन। प्रदेशले के भन्यो भने होइन, यो त प्रदेशभित्रको वन त मेरो क्षेत्राधिकारभित्र पर्ने विषय हो, त्यसले गर्दा मैले पनि कर उठाउन पाउनुपर्छ भनेर प्रदेशले आफ्नो आफ्नो किसिमले बनाए क्या। त्यसो हुँदा पहिलो कुरा दोहोरो कर भयो, एउटै समूहबाट अथवा एउटै संस्थाबाट स्थानीयले पनि कर लिने अनि प्रदेशले पनि कर लिने, एउटै संस्था एउटै शीर्षकमा दोहोरो कर लिन मिल्दैन भन्ने पहिलो सिद्धान्त भयो। दोस्रो कुरा, नेपाल सरकारले तोके बमोजिम हुनुपर्छ भनेर संविधानले नै भन्या हुनाले नेपाल सरकारले नतोकिकन प्रदेशले उठाउन चाहिँ मिल्दैन। साझा सूचीमा, एकल सूचीमा होइन फेरि सङ्घले तोक्ने, साझा सूचीमा चाहिँ सङ्घले तोक्नुपर्ने हुन्छ। सेवा शुल्क भन्ने शब्द चाहिँ साझा सूचीमा पनि भएको, प्राकृतिक स्रोतबाट रोयल्टी उठाउने विषय पनि साझा सूचीमै भएको कारणले गर्दा सङ्घले तोक्छ भने तोकोस्, सङ्घले नतोकिकन त उठाउन मिल्दैन भन्ने दोस्रो दुईटा सिद्धान्तलाई टेकेर यो मुद्दा पर्या हो। अब यो त अहिले विचाराधीन छ, अब मिसिल चलेको मुद्दा पर्यो अहिले, त्यसले गर्दा अलिकति टाइम लाग्छ फैसला हुनलाई। तर अब भयो त्यो के हो भने अन्तरिम आदेश भइसकेपछि पनि फेरि प्रदेश सरकारहरूले अटेरी गरेर अन्तरिम आदेशको चाहिँ मानहानि गरेर त्यो अदालतकै अपहेलना हुने गरी अहिले फेरि अर्को आर्थिक ऐनमा पनि कर उठाउने दर परिवर्तन, जस्तो मुद्दा पर्दाको समयमा एउटा दरहरू थिए, त्यही दरलाई चाहिँ उहाँहरूले सामान्य तलमाथि गरेर दर परिवर्तन गरी अर्को आर्थिक ऐन ल्याउनु भयो। अनि त्यो चाहिँ कस्तो भन्दा अदालतको अन्तरिम आदेश छल्ने मानहानि गर्ने भन्ने लाइनमा गएर उहाँहरूले त्यो गर्नुभयो। अन्तरिम आदेशले रोकेका दरहरू उठाउनु भएन, त्योभन्दा कुनैले घटी कुनैले बढी गरेर दर परिवर्तन गरी अब त्यो कानुनी छिद्र प्रयोग गरेर छल्ने काम गरेर उठाउने काम चाहिँ गरिराख्नु भएको छ। अब त्यसको विरुद्ध पनि सायद मुद्दा पर्ला होइन।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। शङ्खरापुर नगरपालिका वडा नम्बर 1 को डाँडाकाँडामा व्यावसायिक उखु खेती।
50-60 घरमा अहिले हामी उखु खेती व्यवसायमा चाहिँ 30 घर जति चाहिँ उखु व्यवसायमा चाहिँ लागेका छौँ।
उखुको मिठासले बदलिँदै ढकाल गाउँको पहिचान। विशेष श्रृङ्खला हेलो मौसम बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
ए मिरा, के भयो? बिहानै घर बाहिर झोक्राएर बसिरहेकी छेस त, रातभरि सुतिनस् क्या हो?
कहाँ सुत्नु, मच्छरले सुत्नै दिँदैन, हैरान बनाइसक्यो टोकेर।
हजुर, के तपाईँको पनि यस्तै समस्या त छैन? यदि त्यसो हो भने अब चिन्ता लिनु पर्दैन। लामखुट्टेको टोकाइबाट सुरक्षित रहन र कुनै पनि झन्झट बिना सजिलै प्रयोग गर्न सकिने स्ट्यान्ड झोल प्रसुन ट्रेडर्समा उपलब्ध छ। यति मात्रै होइन, नयाँ वर्षको अवसरमा विशेष छुटका साथ विभिन्न प्रकारका झोल, स्कुल ड्रेस, साडी, धोती, कुर्ता सुरुवाल लगायत सबै प्रकारका काँचो कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण भइरहेको छ। प्रसुन ट्रेडर्स, तुलसीपुर 5, वीरेन्द्र चोक, गणेश डेरीको छेउमा। Proprietor Prasun Ojha, phone number 082 520 947।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
चलू सुरक्षित समाज के निर्माण करू।
सार्वजनिक हित के लेल नेपाल सरकार संगे के सामने में बेलायत सरकार के सहयोग में पीपुल इन नीड
आ दिव्य विकास सुरत केन्द्र के साझेदारी में संचालित सुरक्षा आ न्याय कार्यक्रम द्वारा जनहित में जारी संदेश।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। अब विशेष श्रृङ्खला हेलो मौसम। आज उखुको मिठासले बदलिएको ढकाल गाउँको पहिचान। नेपालमा उखुको व्यावसायिक खेती विशेष गरी तराई भेगमा गरिन्छ। पछिल्लो समय भने काठमाडौँको उत्तर पूर्वी क्षेत्रमा अवस्थित शङ्खरापुर नगरपालिकाको डाँडाकाँडामा व्यावसायिक उखु खेती फस्टाउँदै गएको छ। ढकाल गाउँका किसानहरूले उखु खेतीलाई व्यावसायिक बनाउँदै अगाडि बढेका छन्।
यो हो ढकाल गाउँको एक उखुबारी। चारैतिर हरियो उखु लहराइरहेको छ। हावासँगै बिस्तारै पातहरू हल्लिँदैछन्। यो केवल सुन्दर दृश्य मात्रै होइन, यहाँका किसानहरूको बदलिएको जीवनको संकेत पनि हो। पहिले यही गाउँका किसानहरू परम्परागत अन्न खेती गरेर गुजारा चलाउँथे, तर आज यहाँका करिब 30 घर परिवार व्यावसायिक उखु खेती मार्फत मनग्गे आमदानी गरिरहेका छन्। स्थानीय सुनिता ढकाल।
अघि हाम्रोमा त छैन, अब म यहाँ नआउन्जेल चाहिँ गरेको थियो अरे, पर अलिकति अब लगाइयो, अरू लगाएको थिएन। अब यो रोप्यो, रोप्न सिक्यो, यो उखु काट्न सिक्यो, केलाउन, योबाट राम्रै फाइदा हुन्छ।
यो परिवर्तन आफै भएको होइन, यसको पछाडि छ लगनशील कृषक समूह। वर्षौंदेखि बाँझो, सुक्खा, भिरालो र झाडीले भरिएको जमिनलाई उर्वर भूमिमा बदल्नु कुनै सजिलो काम थिएन, तर समूहको सक्रियता, मेहनत र सहकार्यले असम्भव जस्तो देखिएको काम सम्भव बनायो। अहिले यहाँ दैनिक 10 जना बढीले काम पाइरहेका छन्।
दैनिक 1000 देखि 500 रुपैयाँसम्म यहाँका महिलाले दैनिक काम गरे बापत ज्याला कमाइरहेका छन्। उखु किसान कविता ढकाल।
पहिला ऊ त्यो पारीको जस्तै बाँझो थियो, ऊ त्यो पारीको जस्तै जङ्गल त्यस्तै थियो, अनि त्यो केही थिएन, यस्तै यस्तै सुक्खा जङ्गल रुखहरू, यहाँ त राम्रै झाडी थियो।
त्यो सुक्खा केही थिएन त्यहाँ।
अनि त्यो हामीले जम्मै फाँड्यौँ। उहाँ वडामा हामीलाई मिटिङ राख्नलाई बोलाउनु भयो, महिला एकता समाजले बोलाउनु भयो, भन्नुभयो, सहयोग गरिदिनु भयो। अनि हामीलाई मिसिन यो ट्र्याक्टर जोत्न यो झाडी फाल्न मिसिन दिनुभयो। झाडीको जङ्गल त्यस्तै थियो, त्यो मिसिन दिनुभयो। अनि त्यो ट्र्याक्टर दिनुभयो हामीलाई यो गर्न, अनि त्यो सहयोग गर्नलाई हामीलाई दिएपछि अनि हामी सबै मिलेर गऱ्यौँ।
त्यसपछि आँट आयो।
आँट आयो, अब चाहिँ गरिनी रहेछ, अब चाहिँ यति भएपछि हाम्रो हिक्मत पुग्छ भन्ने भयो हामीलाई। अनि सबै जुटेर गऱ्यौँ। अहिले अब त्यस्तो त्यस्तो फाँडेर यस्तो हुने रहेछ भन्ने नि भयो हामीलाई। अब सबै हौसला बढ्दै गयो नि त यस्तो देखेपछि त। त्यत्तिकै फुर्सदको बेला त्यत्तिकै बस्नु पर्थ्यो, हामीले पनि काम पायौँ। अब काम गर्नलाई बिहान आए, बिहानदेखि आए 1000, दिउँसो आए 500। आनन्द अनि अब खुसी, अब बसिरहन्थ्यो।
महिला एकता समाज र स्थानीय सरकारको सहयोगमा यस समूहले किसानहरूलाई एकताबद्ध गर्यो, सरकारवाला निकायसँग जोड्यो र बजारसम्म पहुँच विस्तार गर्यो। अहिले यो समूह करिब 200 रोपनी क्षेत्रफलमा उखु खेती विस्तार गर्ने लक्ष्यसहित सक्रिय छ। समूहका सचिव बद्री प्रसाद ढकाल।
अब व्यक्तिगत चाहिँ हाम्रो उखु खेती परम्परादेखि नै थियो, परम्परादेखि चाहिँ गरिराखेको, आफूलाई निर्वाहमुखी मात्रै खेती गरिएको थियो भने हामीले चाहिँ अब व्यवसायी रूपले गरौँ भनेर हामीले चाहिँ साथीहरूले सल्लाह गरेर यसलाई चाहिँ अलिकति सामूहिक रूपले चाहिँ लैजाउँ भनेर सुरुवात गरियो। हामीले यो पहिलो वर्ष हो सामूहिक खेतीको उत्पादन सुरुवात गरेको। हामीलाई सुरुमा महिला एकता समाजले चाहिँ एक दिन वडामा मिटिङ बस्ने बित्तिकै उहाँहरूले 1 लाख रुपियाँ बराबरको ट्र्याक्टर र 40,000 पैसा यो हाम्रो 15 वर्ष बाँझो बसेर चाहिँ बारी फोर्नका लागि सहयोग गरिदिनु भयो र त्यसबाट हामीले सुरुवात गरेको। भवनदेखि लिएर सबै संरचना, पक्की संरचना गर्दा 27,79,645 रुपियाँ दाम हामीहरूको यो चाहिँ लगानी छ यहाँ। अब ठ्याक्कै त नहोला, अब मोटामोटी हाम्रो 15-18 लाख आम्दानी हुनुपर्छ भन्ने हिसाबमा छौँ हामी सखर बनाउँदाखेरि। हजुर,
यो उनीहरूको पहिलो संगठित प्रयास हो, तर परिणाम उत्साहजनक छ। पहिलो उत्पादनमै करिब 18 लाख रुपैयाँ आमदानी हुने अनुमान यो समूहका लागि ठूलो उपलब्धि हो। रोचक कुरा त के छ भने करिब 18 वर्ष अघि सामान्य रूपमा उखु खेती हुने यो क्षेत्रमा 2072 सालको भूकम्पपछि खेती लगभग बन्द भएको थियो। तर अहिले त्यही जमिनमा व्यापक रूपमा व्यावसायिक खेती पुनः सुरु भएको छ। विशेष गरी महिलाको जीविकोपार्जन र व्यवसायीकरणमा सहयोग गर्ने उद्देश्यले महिला एकता समाजको पहलमा खेती सुरु गरिएको हो। यसका लागि महिला एकता समाजले गरिरहेको पहलबारे बताउनु हुँदै सहजकर्ता सुनिता दुलाल।
उहाँहरूलाई के आवश्यकता छ, कसरी गर्दा ठिक पर्छ भनेर चाहिँ हामीले उहाँहरूसँग नै छलफल गरेर नै गर्छौँ सबै कामहरू गर्दाखेरि। अब यो तारबार जालीको विषयमा पनि उहाँहरूले नै अलिकति जनावर आतङ्क चाहिँ यहाँको मुख्य समस्या नै हो। बँदेल र बाँदरले चाहिँ लगभग बस्ती नै उठ्ने अवस्थामा पुगेको छ यो जुन शङ्खरापुर 1 नम्बर वडामा चाहिँ। त्यही अवस्थालाई मध्यनजर गर्दै चाहिँ यो तारबार लगाइयो भने केही हदसम्म बँदेल र बाँदरको चाहिँ न्यूनीकरण गर्न सकिन्छ कि भन्ने उद्देश्यले चाहिँ यो तारबारको नै सहयोग उहाँहरूकै माग अनुसार नै हामी अगाडि बढेका थियौँ। उहाँहरू कसरी उहाँहरूलाई पटक पटक हामी फलोअपमा, फोनमा, बैठकमा हामी निरन्तर नै छौँ। सुरुवातदेखि नै उखु रोपिएको बेलादेखि नै बिचमा पनि हामी 2-3 पटक यो अनुगमनको लागि पनि यहाँ आएका छौँ।
यहाँ उत्पादन हुने उखु प्राय सखर बनाउन प्रयोग गरिन्छ। अर्गानिक, सफा र स्वादिलो सखर प्रति किलो करिब 350 रुपैयाँमा बिक्री भइरहेको छ। विशेष कुरा उपभोक्ताहरू आफै बारीमै आएर किन्ने गरेका छन्। यसले बजार अभावको समस्या हटाएको छ। तर खेती विस्तारका लागि अझै पनि प्राविधिक ज्ञान, सिंचाई व्यवस्था र आर्थिक सहयोगको खाँचो भने बाँकी नै छ।
यसलाई चाहिँ विस्तारका लागि र हामीलाई अलि व्यवस्थित ब्रान्ड बनाउने गरी चाहिँ सहयोग गर्दाखेरि ब्रान्ड बनाउने गरी चाहिँ जान पाए हुन्थ्यो भन्ने हामी लक्ष्यमा छौँ। यो लगनशील कृषक समूहको ब्रान्डमा बजार जाने गरी चाहिँ यहीँबाट ब्रान्ड बनाएर जाने लक्ष्यमा छौँ हामी।
कृषिलाई केवल जीविकोपार्जन होइन, आम्दानी र सम्मानको माध्यम बनाउन सकिने कुरा ढकाल गाउँका किसानले प्रमाणित गरेका छन्।